कीर्तनं शम्भोर्मननं च महत्तरमः त्रयं साधनमुक्तं च विद्यते वेदसम्मतां। व्यासजी, तपाईले नै लेखेका वेदमा यो कुरा प्रष्ट छ, यो कुरा प्रष्ट लेख्नु भएको छ। के कुरा त भन्दा श्रवण, भगवान शिवका कथा गाथाहरूलाई नित्य निरन्तर श्रवण गर्नु, भगवानका कथाहरूलाई सुनिरहनु। सुनिरहँदा के हुन्छ? भगवानप्रति प्रेम हुन्छ। भगवानप्रति प्रेम भयो भने भगवानलाई भेट्ने उत्कट अभिलाषा हुन्छ। भगवानलाई भेट्ने उत्कट अभिलाषा भयो भने भगवानले दर्शन दिनुहुन्छ, अन्यथा भगवानले दर्शन दिनुहुन्न। श्रवण, भगवानका कथाहरूलाई खुब सुन्नु पर्दछ। श्रवण भक्ति भन्दा ठुलो भक्ति अर्को होइन। श्रवण भक्तिले नै जीवन धन्य धन्य बन्न सक्दछ। भगवानका गुणानुवादहरू श्रवण गर्दै गर्दा, भगवानका कथा लीला गाथाहरूलाई श्रवण गर्दै गर्दा, यी कान रूपी दुनाबाट भगवानका कथा रूपी रस अमृत पान गर्दै गर्दा यो मानव जीवनबाट नै, मानव शरीरले नै परम गति प्राप्त गर्न सक्ने, यो मानव जीवन छाडिसकेपछि अरू जन्म धारण गर्नु नपर्ने। सच्चिदानन्द भगवानको
जय।
अरू कुनै पनि शरीरबाट, कुनै पनि देहबाट मुक्ति सम्भव छैन। कुनै अवस्थामा परमात्माको कृपा हुन गयो भने मात्रै एकाध घटना त्यस्ता देखिएका छन्। गजेन्द्र हात्तीको रूपबाट मुक्ति भएका छन्, अनि गएर जटायु एउटा चराको गिद्धको रूपबाट मुक्ति भएका छन्। त्यहाँनिर प्रत्यक्ष परमात्माको कृपा भएर मात्र त्यो भयो, नत्र नियम विधिको नियम जो छ, नियम सङ्गत रूपमा जाँदाखेरिमा मनुष्य शरीर बाहेक अरू शरीरबाट मुक्ति सम्भव छैन। अरू अरू शरीरका पनि फेरि मनुष्य नै बन्नु पर्दछ र मुक्ति हुने हो। यदि मनुष्य शरीर प्राप्त गरेका बेलामा पनि तदनुरूपको कर्म गर्न सकेन, मुक्ति हुनका निमित्त तदनुरूपको कर्म हुन सकेन भने फेरि यो मनुष्य शरीर अर्को पटक पाइन्छ पाइँदैन ठेगाना छैन। अनेक प्रकारका किरा कमिला, अत्यन्तै फोहोरमा बस्ने किरादेखि लिएर साना साना आँखाले नदेखिने किरादेखि ठुला ठुला जीवजन्तुसम्मका शरीर धारण गर्नुपर्छ। हिज ती सम्पूर्ण शरीरहरू धारण गर्दै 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 परमात्माका कृपाले मुक्ति हुनका निमित्त मानव शरीर प्राप्त भयो। आज मानव शरीर प्राप्त भएका बेलामा फेरि भगवान होइन र छैन भन्न लागियो, भक्तिभावमा लागिएन, भगवानको पूजा आराधना वन्दना गरिएन, भगवानको कथाहरू श्रवण गरिएन भनेदेखि र माता पिताको तिरस्कार, गुरुको तिरस्कार, शास्त्रको तिरस्कार हुन गयो, देवताको तिरस्कार हुन गयो भने कुनै पनि तरिकाबाट मानव शरीरबाट सत्कर्म हुन सकेनन् भनेदेखि फेरि भोलिका दिनमा पनि तिनै 84 लाख योनिमा घुम्नु पर्दछ, भट्किनु पर्दछ। सच्चिदानन्द भगवानको
जय।
एकजना सन्त तपस्यारत हुनुहुन्थ्यो। सन्त तपस्यामा रत हुनुहुन्थ्यो। त्यसकै अवस्थामा सन्यासी सन्त केही नचाहिने, हिजो भन्दै हुनुहुन्थ्यो नि स्वामीजीले, हामीसँग केही पनि छैन, केही पनि हुँदैन। त्यस्तै तपस्यामा रहेका सन्त सन्यासी केही पनि थिएन। उहाँका सन्यास जब उहाँका आश्रममा कुनै दिन एउटा मुसो आएछ। सन्त कस्ता हुन्छन् त भन्दा समदर्शी हुन्छन्। त्यो मुसाभित्रमा रहेको प्राण, त्यो परमात्मा त्यही नै हो जुन म भित्र रहेको छ। एउटै देख्नुहुन्थ्यो, कुनै किसिमको भैरभाव कसैप्रति पनि हुँदैन थियो। त्यो मुसालाई पनि माया गर्नुभयो। माया गर्दा गर्दै कुनै दिनको कुरा हो, मुसो आइसकेपछि, मुसाको गन्ध पाइसकेपछि मुसाको शिकार गर्नका लागि बिरालो आइपुगेछ। बिरालोलाई देख्नुभयो। बिरालोलाई देखिसकेपछि यता मुसो डरायो, त्यो कुरा थाहा पाउनुभयो। ओहो, यो मेरा शरणमा आएको मुसो आज जङ्गली बिरालो आयो, बिरालोलाई देखेर डराउन लाग्यो भनेर दया गरेर फेरि त्यो मुसोलाई बिरालो गराइदिनु भयो। जङ्गलबाट आएको बिरालो भन्दा पनि बलवान बिरालो बनाइदिनु भयो। तपस्याका शक्तिले उहाँले मन्त्र सम्झेर मन्त्र गरेर जल छर्किएसी हुन्थ्यो, बिरालो गराइदिनु भयो। जङ्गलको बिरालो डरायो, भाग्यो। केही समय अब त बिरालो भएर जब सन्तका आश्रममा आनन्दले रहन लाग्यो, कुनै दिनको कुरा हो, कहीँ कतैबाट एउटा कुकुर आइपुग्यो। अब त्यो कुकुरलाई देख्दा बिरालो डराउन लाग्यो। फेरि त्यस अवस्थामा सन्तले विचार गर्नुभयो, हो यो मेरो आश्रयमा बसेको, यसको रक्षा मैले गर्नुपर्दछ। अब त्यो बाहिरबाट आएको कुकुरभन्दा पनि बलवान ठुलो कुकुरको रूप बनाइदिनु भयो। अब त्यो बाहिरको कुकुरलाई धपायो, अत्यन्त बलवान भएर कुकुर बनेर बसिरहेको थियो आश्रममा। कुनै दिनको कुरा हो, एउटा सिंह आइपुग्यो, कुकुरको गन्धबाट सिंह आइपुग्यो। अब सिंहलाई देखिसकेपछि कुकुर डराउन थाल्यो, भुक्न थाल्यो, यताउता गर्न लाग्यो, सन्तका अघि पछि गर्न लाग्यो। सन्तले विचार गर्नुभयो, यसलाई मैले मुसोबाट बिरालो बनाइदिएँ, बिरालोबाट मैले कुकुर बनाइदिएँ, कुकुर बनाउँदा पनि यसका दुःख गएनन्, फेरि सिंहले दुःख दिन लाग्यो भनेदेखि अब यसलाई सिंह नै बनाइदिनु पर्यो। सिंह बनाइदिनु भयो। जङ्गली सिंह डराएर त्यहाँबाट भाग्यो। अब त्यो मुसोबाट बिरालो, बिरालोबाट कुकुर र कुकुरबाट सिंह बनेको जुन मुसो थियो उसका मनमा अब दुर्भावना आउन थाल्यो, आज म सिंह बनेको छु, सम्पूर्ण जङ्गलका जीवजन्तुहरू मेरो गर्जनबाट डराउँछन्, मेरो स्वरूपबाट डराउँछन्, मदेखि डराउँछन्, सकललाई यो सिंह हो भन्ने लागेको छ, म मुसो हुँ भन्ने मलाई मात्र थाहा छ, कि त मदेखि बाहिर अरू कसैलाई थाहा छ भने ती सन्तलाई थाहा छ। यदि ती सन्तले भनिदिए भनेदेखि अरूले पनि थाहा पाउँछन्। अब कि मलाई थाहा छ कि तिनीलाई थाहा छ। यदि कसैले थाहा पाएनन् भनेदेखि म सदाका लागि सिंह, बलवान सिंह नै हुनेछु, वनको राजा नै हुनेछु। त्यस कारणले अब मैले केही गर्नु पर्यो। अब के गर्ने भन्दा अब त्यो सिंहका मनमा, त्यो मुसोबाट सिंह बनेको सिंहका मनमा दुर्भावना आयो। उसले के गर्न लाग्यो त, अब ती सन्तलाई नै मैले खान्छु, सन्तलाई मैले खाएँ भनेदेखि, सन्तलाई नै मैले मारिदिएँ भनेदेखि म मुसोबाट बिरालो कुकुर हुँदै म बाघ भएको भन्ने कुरा कसैले पनि जान्दैनन्, कसैले थाहा पाउँदैनन् र म सदाका लागि सिंह हुन्छु भनेर सन्तलाई झम्टिनका लागि गएको थियो। त्यसै अवसरमा ती शक्ति सम्पन्न सन्तले फेरि तत्काल त्यसलाई मुसोको मुसै बनाइदिनु भयो। सच्चिदानन्द भगवानको। कसबाट कस्तो कृपा भयो म माथि भन्ने कुराको विचार पुर्याउन सकिएन भनेदेखि भक्त सज्जन जीवनमा ठुलो दुर्घटना हुन्छ। जुनसुकै बेलामा पनि जसको पनि आवश्यकता पर्न सक्दछ, सहायता सहयोग लिन पर्ने अवस्था हुन्छ। सहायता सहयोग प्राप्त भइसकेपछि त्यो सहयोग गर्नेवालाको, त्यो दाताको विस्मरण भयो भने दुःख पाइन्छ। सधैँ उसको स्मरण हुनुपर्दछ, सम्मान हुनुपर्दछ। र अर्को कुरा यो कथाले भन्न खोजेको के हो त भन्दा भक्त सज्जन, त्यो सन्तले कृपा गर्नुभयो, मुसोबाट बिरालो, बिरालोबाट कुकुर, कुकुरबाट सिंह बनाउँदै उसलाई बलवान बनाउँदै लैजानु भएको थियो। उसले त्यो कृपा बिर्सियो, त्यो कृपा बिर्सिएर जसले उसमाथि उपकार गरेको थियो त्यसैमाथि उसले दुर्भावना गरेको हुनाले उसको पतन भयो, फेरि मुसै हुन परेको। जस्तै त्यो तपाई हामी पनि के त भन्दा 84 लाख पटक अनेक प्रकारका किरा कमिला हामी देखेका छौँ। कति दुःख पाएका किरा कमिला, कति फोहोर फोहोरमा बस्ने किरा कमिला, ती शरीरहरू कोही हेर्नै नसकिने त्यस्ता प्रकारका शरीरहरू पनि प्राप्त गरेर ती शरीरहरूबाट परमात्माले कृपा गर्दै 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 क्रमिक रूपमा सुधार्दै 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 हामीहरूलाई यो मानव शरीर प्राप्त गरिदिनु भयो। सम्पूर्ण किसिमको बल बुद्धि विवेक सहितको यो मानव शरीर दिनुभयो। त्यो परमात्माले गरेको गुणलाई बिर्सिएर, त्यो परमात्माले हामीप्रति गरेको लगावलाई बिर्सिएर आज हामीहरूले त्यो परमात्मा छँदै छैन, हुँदै होइन भनेर हिँड्न थाल्यौँ भनेदेखि त्यो परमात्माले के गर्नुहुन्छ त भन्दा हामीलाई जस्ता प्रकारले ती सन्तले सिंह बनेकोलाई मुसो बनाइदिनु भयो, त्यस्तै प्रकारले फेरि हामीहरूलाई लगेर ती किचडका किरा बनाइदिनुहुन्छ।